केपी ओलीलाई गिरफ्तार गराउन ईश्वर र विद्या नै सक्रिय, सफल हुन नदिने महेशको हुकार। विद्याप्रति ओलीको कटाक्ष, पूर्व राष्ट्रपति आलोचनामा नआउनुस्, सम्मानित भएर बस्नुस्। रवि र छविको मुद्दा हेर्न नमिल्नेमा। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यस न्युज रिपोर्टमा। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ ओलीलाई गिरफ्तार गराउन ईश्वर र विद्या नै सक्रिय रहेको समाचारबाट। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेको महाधिवेशन भान्ने षड्यन्त्र सफल हुन नदिने बताएका छन्। नेता बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गरिएको आरोप लगाउँदै महाधिवेशन भान्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने र महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने षड्यन्त्र भइरहेको बताएका हुन्। उनले नेता ईश्वर पोखरेलले ओली आयोगमा बयान लिन किन नगएको भन्ने प्रश्न गरेको र केही दिन अघि विद्या भण्डारीले प्रधानमन्त्रीलाई भेटेर ओलीलाई पक्राउ गर्ने कुरा गरेकोले सबैले एउटै दिशातिर संकेत गरेको बताएका छन्। उनले भनेका छन्, हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारहरूलाई भन्नुभयो, तपाईहरूले एउटा कुरा सोध्नै भुल्नु भएछ, किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन? म भए जान्थे, उहाँ पनि जानै पर्छ। यसबीच अर्को षड्यन्त्रको खेल पनि बाहिर आएको छ। दुई दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भएको भनिएको वार्तामा पनि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। हिजै जेनजी समूहको नाममा गरिएको वार्ता र सम्झौताको नाटक हिमेश पन्त लगायतका अराजक सेलिब्रेटीहरूले फैलाएको गलत भ्रम, केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सबै कुरा एउटै दिशातिर संकेत गर्छन्। उनीहरूको उद्देश्य हो महाधिवेशन भान्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने, महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने। तर उनीहरूले बिर्सन नहुने कुरा के हो भने एमाले सबै प्रकारका षड्यन्त्र चिर्न सक्षम छ। पार्टी आफ्नो अडानमा अडिन्छ। अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल हुँदैन। तिमीहरूका हरेक करतुत, योजना र खेल अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको सबै खेल नजन्मिँदै तुइनेछ भनेर यसरी महेश बस्नेतले भनेका छन्। दर्शकवृन्द, त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने दोहोऱ्याएका छन्। महाधिवेशन अघि सम्पादकहरूसँगको छलफलमा बिहिबार ओलीले सेरेमोनियल राष्ट्रपति भइरहेको भन्दै विवादमा आउन नहुने बताएका हुन्। पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा र खिचातानीमा आउनु हुँदैन, कार्यकारी काम गर्दा आलोचनामा पर्छ, सेरेमोनियल र सम्मानित भएरै बस्नुपर्छ, आलोचना र विवादमा आउनु पर्दैन, आलोचना भन्दा माथि बस्नुपर्छ, आलोचना नगर्ने, विवादमा नतानिने हुनुपर्छ। ओलीले भने उहाँ त्यसै गरी बस्दा राम्रो हुन्छ। राजनीति प्रवेश नगरी भण्डारीले मदन भण्डारी फाउन्डेसन चलाइरहेको पनि उनको भनाइ छ। उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ। ओलीले भने फाउन्डेसनको कार्यकाल कसैले सघन ढङ्गले सदुपयोग गर्नु बेग्लै कुरा हो। दर्शकवृन्द, त्यस्तै रवि र छविको मुद्दा आज पनि हेर्न नमिल्नेमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज पनि स्थगित भएको छ। जाहेरवालाका वकिल न्यायाधीशको आफन्त परेपछि रवि र छविको मुद्दा हेर्न नमिल्नेमा परेको हो। न्यायाधीशद्वय तेज नारायण पौडेल र सागर विष्टको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा राखिएको हो। न्यायाधीश सागर विष्टका आफन्त नै उक्त मुद्दामा जाहेरवाला तर्फको कानुन व्यवसायी पर्ने भएकाले सुनवाई अघि नबढाइएको हो। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको बिहिबारको पेशी गत 13 गतेपछि निरन्तर सरिरहेको छ। लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिल गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षमा छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।